गाइज, 40 डिग्री सेल्सियसको तापक्रम छ अहिले, चर्को घाम छ। तपाईहरुलाई म एउटा कुरो देखाउँछु है त, यो चर्को घाममा के भइरहेको छ। ल हेर्नुहोस्, त्यहाँ बजार जस्तो छ कि छैन? बजार जस्तो देख्नुभयो यहाँ? पुरै बजार लागिरहेछ है यहाँ। वास्तवमा यो चाहिँ बजार नभएर यो चाहिँ प्याज उखाल्दैछन् है यहाँका कोरियनहरूले। यो प्याज उखाल्नलाई लगभग लगभग एक महिना भइसक्यो। यो चाहिँ हाम्रो कम्पनी अगाडिको बारी हो। त्यो परको रातो घर चाहिँ क्याम्पिङ कार बनाउने हो। ती खाने बस्ने किचन सबै भएको, टोयलेट सबै भएको कार बनाउँछ। त्यो रातो बिल्डिङ भएको चाहिँ ठुलो कम्पनी छ। यो छाताहरू भएको यो ठ्याक्कै बजार लागे जस्तो चाहिँ यो कोरियनहरूले प्याज उखालिरहेछ। ऊ त्यहाँ पहेँलो गाडी एउटा, दुईटा पहेँलो गाडीमा स्टाफहरू आएर मजाले उखाल्ने गर्छन्। कस्तो छ कोरियनहरूले डेली काम गरेको यहाँनिर एक अस्सीसम्म लिन्छ अरे कोहीले, एक पचास चाहिँ रहेछ यिनीहरूको रेट। अनि अब बिहानदेखि गर्नेले एक अस्सी दुई लाखसम्म लिँदो रहेछ भनेपछि मन्थली यिनीहरूले 60 लाख नेपाली 6 लाख, 4.5 लाखदेखि 6 लाखसम्म कमाउँछन्। अनि यो यसरी प्याज रोपेको साहु त कति धनी होला त, स्यालेरी त्यति दिन्छ महिनाको, डेली त्यसरी पैसा दिन्छ भनेपछि यसले तलब कति दिन्छ होला, अरबौँ कमाउँछ यति एउटा एक चोक्टा बारीबाट। यसरी यो साहुले यसरी वर्षमा दुईचोटि रोप्छ यो प्याज। अनि एरिया एरिया अनुसार चाहिँ कृषि बजार एउटा स्टोर खोलेको हुन्छ, अनि कृषि बजारै हुन्छ त्यहाँ किनेर खाने पनि छेउमै। अनि त्यो स्टोरमा लगेर यिनीहरूले गाडीको गाडी बुझाउँछ, सरकारले सब जिम्मा लिन्छ क्या। यिनीहरूको कस्तो छ सामान क्वालिटी अनुसारको पैसा दिन्छ, बस उनीहरूले पैसा पाइहाल्छ। सरकारले अब बाहिर बेच्ने हो कि देश बाहिर लाने हो कि देशभित्रकै माग पुरा गर्ने हो कि त्यो सरकारको जिम्मा हो। त्यही भएको हुनाले यहाँको मान्छेहरूले जस्तो पनि साहु बन्नलाई केही बेर छैन। त्यस्तो हो भने नेपालमा पनि घर घरै साहु बनेर काम गरिन्थ्यो होला।